दार्जीलिङ गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक कल्याण संगठनले आगामी टिचर एलिजिबिलिटी टेस्ट अथवा टेट परीक्षा सम्बन्धी एक प्रेस विज्ञप्ति जारी गरेर उक्त परीक्षामा छनौट प्रक्रिया पारदर्शी र निष्पक्ष हुनुपर्ने माग गरेका छन्। उक्त विषयमा दार्जीलिङ गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक कल्याण संगठन अध्यक्ष सुदन गुरुङले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी दिएका छन्।
हामी गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको तत्त्वावधानमा आज यस प्रेस भेला डाक्न गइरहेका छौँ। अनि यस प्रेस भेला हेरिरहनुभएका सबै महानुभावलाई हाम्रो गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको थ्रुबाट हार्दिक अभिनन्दन टक्राउँदछौँ। म सुदन गुरुङ, गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको सभापतिको हैसियतले आज तपाईँहरूलाई एक दुईवटा विषयमा हामी यो जुन चाहिँ जिटिए टेट 2021 हुन गइरहेको छ, अनि यस विषयमा र अर्को यो जुन चाहिँ इलिगल रूपमा डिएलएडको सर्टिफिकेट दिने भन्ने कुरालाई विषयलाई लिएर हामी यस प्रेस भेला डाकिरहेका छौँ। अनि विशेष कुरा के छ भन्दाखेरि डिस्ट्रिक्ट स्कुल बोर्ड जिटिएद्वारा 28/1/2021 को दिन यो as per NCTE norms regional TET 2021 को जुन चाहिँ यो नोटिफिकेसन जारी गरेको छ। अनि हाम्रो सङ्गठन सुरुवातकालदेखि नै जिटिएमा एउटा खुल्ला प्रतिस्पर्धा है, फेयर अनि ट्रान्सपरेन्ट रूपमा चाहिँ प्राथमिक शिक्षक नियुक्ति हुनुपर्छ भन्ने हाम्रो सुरुवातदेखि नै एउटा माग थियो। अनि हामीले यस विषयमा धेरैवटा हाइकोर्टमा हामीले मुद्दाहरू नै हाल्यौँ, किनभने योभन्दा अगाडि धेरै अवैध रूपमा प्राथमिक पाठशालाहरूमा 121 जना अवैध शिक्षकहरू नियुक्ति गरेको थियो, without any notification, without circular अनि विदाउट एक्जामिनेसन। यसरी यो अवैध रूपमा शिक्षक नियुक्ति गरेको थियो। त्यसको विरुद्ध पनि हामीले हाइकोर्टमा मुद्दा दर्ता गरेका छौँ। अनि विशेष गरी अब यो जुन चाहिँ 28/1/2021 को दिन जुन चाहिँ जिटिएले, डिस्ट्रिक्ट स्कुल बोर्डले यो नोटिफिकेसन जारी गरेको छ as per NCTE norms TET भनेर, यो एकदमै हामी आन्तरिक हृदयबाट यसलाई स्वागत जनाउँदछौँ। तथापि यस नोटिफिकेसनमा हामीले एनसिटिई नर्म्स र टेट भनेर हामीले देखे तापनि कतिवटा डिस्क्रिपेन्सिसहरू र यहाँनिर कन्ट्राडिक्सनहरू हामीले देख्यौँ है। जस्तो कि यो जुन चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्डको यो नोटिफिकेसन छ, अनि यो West Bengal Board of Primary एजुकेसनको यो नोटिफिकेसन छ, जुन चाहिँ हिजो अस्ति 31 जनवरी 2021मा इक्जाम भएको थियो। अनि यसमा तपाईँको के छ भन्दाखेरि online application for teacher eligibility test होइन, यो त एज पर टेट टु टेट हो, यो एज पर एनसिटिई नर्म्स। अनि यसमा क्लियर रूपमा मेन्सन गरेको छ नि, हायर सेकेन्डरीमा at least 50% and 2 years diploma in elementary education, D.El.Ed compulsory, mandatory, अन्त यसरी बिएलएड, डिएड, अन्त बिएड भनेर भनेको छ। तर यस नोटिफिकेसनमा कुनै यस्तो प्रकारको क्राइटेरियाहरू उल्लेख गरेको छैन एज पर एनसिटिई नर्म्स, जुन चाहिँ यो त NCTE norms Right to Education Act 2009 अनुसार यो एकदमै कन्ट्राडिक्ट गर्छ है। अनि कतिवटा इरेगुलरिटिजहरू भइरहेको छ। अनि खुल्ला अनलाइन रूपमा पनि तपाईँको खुल्ला रूपमा जुन प्रकारको यो फर्महरू एक्सेप्ट गरिएर एनसिटिई नर्म्सहरू जो फुलफिल गर्दैन उहाँहरूको क्यान्डिडेटहरू पनि एडमिटहरू निक्लिँदैछ भन्ने कुरा हामी यहाँनिर सुन्नमा आइरहेको छौँ। अनि यो विषयमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामीले यो विषयमा आज आरटिआई पनि गर्न लागिरहेका छौँ डिस्ट्रिक्ट स्कुल बोर्डलाई। अनि यो आरटिआईमा हामीले यो नोटिफिकेसनको विषयमा हामीले के क्वेसनहरू हामीले लेखेका छौँ भन्दाखेरि, what are the legal basis and technical criteria for the prior approval of notification? यो नोटिफिकेसनको प्रायर एप्रुभल र technical criteria as per NCTE norms र राइट टु एजुकेसन एक्ट चाहिँ के हो? दोस्रो हाम्रो प्रश्न छ यो, kindly provide the official gazetted stating clearly the prior approval and recruitment process of this notification होइन। अन्त विशेष गरेर अर्को कुरा, अब तपाईँको 14 तारिक इक्जाम हुन लागिरहेको छ, तथापि यहाँनिर हाम्रो क्यान्डिडेटहरूमा के अझै पनि हाम्रोमा यो अन्योलता छ भने भ्याकेन्सी कतिवटा हो पोस्टहरू, अनि यसको रोस्टर चाहिँ based on constitutional reservations framed by the competent authority चाहिँ कति अनि के हो भन्ने कुराहरू हामीले यो आरटिआईको तेस्रो क्वेसनमा हामीले हालेका छौँ। त्यसै गरी चौथो क्वेसनमा यहाँनिर NCTE norms dated 23rd August 2010 अनि भनेर भनिए तापनि यो नोटिफिकेसनमा यहाँनिर however this notification contradicts the ruling in filling of the online application। यो जुन चाहिँ 28 जनवरीदेखि 5 फेब्रुअरीसम्म थियो, यसमा चाहिँ यो अनलाइन एप्लिकेसनमा चाहिँ यो एनसिटिई नर्म्सहरू चाहिँ एकदम टोटल्ली भायोलेट गर्छ भन्ने कुरा हामीले रिजन प्रोभाइड गर्नु भनेर हामी क्वेसन गरेका छौँ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जिटिएले जुन चाहिँ नियुक्ति गरिरहेको जुन चाहिँ यो नियुक्ति प्रक्रिया छ, यो नियुक्ति प्रक्रियाको चाहिँ अब रिक्रुटमेन्ट रुल जस्तै West Bengal Board of Primary एजुकेसनले पनि West Bengal Primary Teacher Recruitment Rule सेटअप गरेको छ र यो वेबसाइटतिर सार्वजनिक छ। त्यसरी नै यदि जिटिएले एउटा छुट्टै एडमिनिस्ट्रेसनको तहत र जिटिए एग्रिमेन्टमा तपाईँको एजुकेसन एउटा ट्रान्सफर सब्जेक्ट भने तापनि यो जुन चाहिँ नियुक्ति हुन लागिरहेको छ, जिटिएको आफ्नो प्राइमेरी टिचर रिक्रुटमेन्ट रुल त के छ? अनि इफ यो छ भने तपाईँको जुन चाहिँ जिटिएको वेबसाइट या त डिस्ट्रिक्ट स्कुल बोर्डको वेबसाइटमा या त कुनै पनि डेली न्युज पेपर्सतिर यो पब्लिस गरिएको छ या छैन? किनभने पब्लिकले यो जान्नु एकदमै उनीहरू सबैजनाको अधिकार हो कि यो चाहिँ कुन चाहिँ रुल, नियम कानुन अनुसार यो कुन चाहिँ ग्याजेट नोटिफिकेसनमा पास गरेर कसरी चाहिँ यो प्राइमेरी टिचर रिक्रुटमेन्ट गरिँदैछ, यसको क्राइटेरिया एलिजिबिलिटीहरू के छ भन्ने कुराहरू छ। अनि अर्को कुरा सिक्स्थ क्वेसनमा हाम्रो छ, कम्पिटेन्ट अथोरिटी जसले यो जिटिएको इक्जामिनेसन क्वेसन पेपरहरू सेट गर्दैछ, अनि यसको आन्सरहरू कसले, करेक्सनहरूको माध्यमहरू के छ, कम्पिटेन्ट अथोरिटी, अन्त यो अथोरिटीहरू वेदर एनसिटीले को बडीले एप्रुभ गरेको छ या छैन? किनभने कम्पिटेन्ट अथोरिटी चाहिँ यदि अप्रुभ गरेको छैन, त्यो अथोरिटी छैन भने हामी यो पनि यो एउटा अन्यलमा पर्नेछौँ कि यो इक्जाम चाहिँ अब कतिको फेयर हुन्छ हुँदैन भन्ने त्यहाँ एउटा ठुलो प्रश्न चिन्ह लाग्नेछ। अनि अर्को कुरा, तपाईँको टेट इक्जामिनेसनको तपाईँको सब्जेक्ट दिए तापनि त्यो कन्टेन्ट अफ the syllabus चाहिँ यहाँनिर अब कुन चाहिँ कन्टेन्टहरू आउँदैछ इक्जामिनेसनमा भन्ने कुराहरू यहाँनिर उल्लेख गरेको छैन। यो विषयमा त हामीले अब यो विषयमा हामी डिस्ट्रिक्ट स्कुल बोर्डलाई यो नोटिसको आधारमा हामी यो आरटिआईको माध्यमबाट हामीले प्रश्नहरू राखिरहेका छौँ। अनि सङ्गठनले भोलिको दिनमा if any types of irregularities illegal भएको खण्डमा हामीले कानुनी लडाइँ अझै लड्दै आइरहेको छौँ र भोलिको दिनमा शिक्षा व्यवस्थाको लागि यदि यताउता हुन्छ भने हामी त्यसको लागि लडाइँ लड्ने, हामी खुल्ला रूपमा हामी एकदम लडाइँ लड्नेछौँ भन्ने हामी यो कुरामा पनि हामी हजुरहरूलाई जनाउन चाहन्छौँ।